अन्तिम बिदाई। अब कहिले त हुक्का मास्टर हुक्का बनाउँदैछ।
आफूलाई त चिउरा मन पर्दैन।
यो चाहिँ मस्याङको दाल। मेरो छोरा सुषमा बुहारी।
म भात खान।
के खाना रे? यो चाहिँ मेरो स्पेसल मैले पकाएको एकदम पावर। पहिला अरूलाई पस्केर खान दिँदाखेरि चाहिँ रमाइलो हुँदो रहेछ।
महान
नमस्ते guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। गाइज, आज चाहिँ हाम्रो घरमा रमाइलो हुनेवाला छ। कसरी रमाइलो हुनेवाला छ भनेर सोच्दै हुनुहुन्छ होला होइन। रमाइलो चाहिँ यस प्रकारले हुनेवाला छ कि हाम्रो घरमा पाहुना आउँदै हुनुहुन्छ। पाहुना चाहिँ को हो भनेर तपाईँले हेर्नै पर्छ र कसरी रमाइलो गरिन्छ भनेर त्यो पनि हेर्दै पर्छ गाइज। ल गाइज है, मैले चाहिँ पापड फुराएँ किनभने ए प्राउन फुराएँ। सलिनाले चाहिँ म जति केटा हो भनेर भने पनि ऊ केटी नै हो, घरको काम पनि सिक्नुपर्छ र जेन्डर इक्वालिटी भन्दै केटाले पनि घरको काम सिक्दा फरक पर्दैन। त्यही भएर सलिलाले पापड बनाउँदै छिन् यहाँनिर।
मलाई सबै आउँछ ल प्लिज। बेजत नगर्नु तपाईँ।
यो कुकर, भातको कुकर त यता साह्रै नै हुन्छ है बाबै, अलि उज्यालो देख्छ।
सब तेल भइसक्यो।
एक करै तेल सकायो है, कस्तो सोच्ने होला त। मस्त।
आफूलाई त चिउरा मन पर्दैन।
चिउरा खाए के हुन्छ त अनि, मिठो खा जान्छन्।
खै चपाउनै अल्छी लाग्छ, चिउरा खाएछु आफूलाई त।
यसरी पो हो पकाउने, अलिक घुमाउनु नि। आज चाहिँ म चाहिँ स्पेसल दाल पकाउँदैछु साथीहरू है। यो चाहिँ मस्याङको दाल। मस्याङको दालमा चाहिँ के हालेर पकाउँदैछु भन्दाखेरि स्पेसली कर्कलो। हजुर, कर्कलो हालेर पकाउने। मेरो छोरी उठिन, उठेर दुःख दिँदैछिन्। कर्कलो हालेर चाहिँ बनाउँदैछु है त। गाइज, आज चाहिँ हाम्रो घरमा पाक्दैछ स्पेसल डिस होइन। मैले बनाउने मिठो मिठो खानेकुराहरू पाक्दैछ यहाँनिर होइन। मेघालाई किन यति जाँगर लागेर यस्तो मिठो पका होला भनेर चाहिँ नभन्नु होला होइन। किन नभन्नु होला भन्दाखेरि आज मेरो घरमा पाहुना आएका छन्। यसलाई त जहिले देखिरहेको हुन्छ, यो किन आउँछ यसलाई लहट्ने हो। फेरि लहट्ने हो भने त कति छुच्ची भन्छन् है मलाई, बालै फरेर। अनि यता चाहिँ माइसाको दादा, मेरो छोरा सुषमा बुहारी। हेलो रे, यो रोएर हेर त आँखा, त्यसैमाथि सानो आँखा, यसको चाहिँ झन् आँखा झन् चिम्सो भयो सुषमाको, केही छैन। र आज चाहिँ अब बाबुको चाहिँ माइसाको दादाको चाहिँ पर्सिको फ्लाइट छ।
भोलि बेलुका।
भोलि शुक्रबार हो त। भोलि बेलुका हो।
ए हिजो पो पर्सि भएको थियो त, फेरि म हिजै सम्झेछु। अनि फ्लाइट छ, त्यही भएर चाहिँ अब जे भए जस्तो भए पनि लास्ट डे होइन, खाना खाउँ अनि राम्ररी अब खुसियाली चाहिँ बिदा गरौँ भन्ने हो। बिदा त भोलि, तर अब मैले पनि आफ्नो मानेको अनुसार चाहिँ एक दिन भयो नि मिठोसँगै बसेर खाउँ, रमाइलो गरौँ भन्ने चाहिँ मलाई लाग्यो। सो मैले बोलाएँ। अनि त्यसपछि सुषमा बल्ल बल्ल घोडा तान्दै आएँ। एक त माइसाको दादा बोल्दै बोल्नु हुँदैन, खै के हो, स्वर सुन्न धौ धौ पर्छ। यो त बोल्छे, सम्झाउँछ फेरि, यो कस्तो सम्झाउँछ, यो त मोटिभेसनल स्पिकर हुनुपर्ने सुषमा। यस्तो सम्झाउँछ मान्छेलाई, तर यसलाई के चाहिन्छ थाहा छ? बेला बेलामा टुम्लेट स्टिकर टाँसिरहेको हुन्छ वाटर बोतलमा बच्चा जस्तो। अस्ति
अझ यहाँ खेलाउना नि हो।
अँ, खेलाउन देखाइँदैन, खेलाउन देखाइँदैन। ऊ माइसाले लिएर आएको थियो खेलाउन।
यस्तो यस्तो घुम्ने खेलाउना खेल्नुपर्छ।
यस्तो यस्तो चाहिँ, तर यस्तो फेरि यसले सम्झाउनु पर्यो भने यस्तो सम्झाउँछ नि, यो त ठुलै मान्छे, पाकै मान्छे जस्तो लाग्छ।
उहाँलाई चाहिन्छ।
अनि यस्तो खेलाउना, अनि घरिघरि बोतलमा स्टिकरहरू टाँसेर बस्दाखेरि त ओहो यो त बच्चै रहेछ जस्तो फिल हुन्छ के। सो त्यही हो। र अब आज हामी चाहिँ त्यही खानै खाने हो, तर अब अन्तिम बिदाई, अब कहिले भेट हुन्छ थाहा हुँदैन नि त।
त्यसैले चाहिँ अब म स्पेसली पकाउँदैछु। यो त हुक्का मास्टर हो, हुक्का बनाउँदैछ। मास्टर।
हुक्का मास्टर।
यो हुक्का मास्टर भनेर।
तपाईँलाई त मै त माइसा दादा भन। माइसा। हेलो पापा, कहाँ आउनु भएको आज?
आज सालीको घरमा आज पाहुना लाग्न आएको।
तपाईँ चाहिँ के खाना रे? कसकोमा?
धरानको कालो सुँगुरको मासु आएको छ अरे ओरिजिनल।
नेवार र छेत्री।
जसले चाहिँ सुँगुरको नाम पनि लिन हुन्न भन्नेले सुँगुरको मासु आएको छ अरे आज।
ओरिजिनल धरानी त खाइहाल्छु नि। जुरो भएको, जुरो भएको।
मासु खानु मन लाग्यो?
जुरो भएको।
अब आज हुँदैन, यहाँ खाना खाने पनि छन्।
तपाईँले चाहिँ के बनाउनु भयो?
अब अर्को दिन खाने बङ्गुर। यो चाहिँ मेरो स्पेसल, मैले पकाएको एकदमै मनपर्ने यो दाल, जसले पनि मेरो घरमा आउँदा मन पराउने। यसमा चाहिँ यो चाहिँ मस्याङको दालमा कर्कलो हालेर, पात हालेर सबैले मन पराउँछ। अब यता भिनाजुलाई चाहिँ मनपर्छ कि पर्दैन।
त्यो दाल त झन्
स्पेसल गेस्ट चाहिँ आज माइसाको दादालाई मनपर्छ कि पर्दैन, उसको लागि।
मलाई त एकदम धेरै।
तिमीलाई मनपर्छ कि पर्दैन? तपाईँलाई?
तर यो
तिमीलाई चाहिँ
मलाई त दिदीले पकाएको जे पनि मनपर्छ।
रोनाल्डो रुएर जाँदा रुयो कि रुएनौ तिमी चाहिँ? जर्सी त लाछौ त।
सलु कति हाल्यो यार चामल?
तिमीलाई चाहिँ?
कस्तो क्रेजी फ्यान नै हुने है।
गरिदेऊ। तिमीले के खाएको? हाँ? दादालाई गेटअप भनिदेऊ। दादा भन न। गेटअप। उठ्नुहोस् भन।
दादा फ्लावर भनेर देऊ न।
दादा।
पावर।
I love you भनिदेऊ।
दादालाई I love you भनिदियो न, I love you भनिदियो। त्यो हुन्न, त्यो मम्मीले पाया गर्नुहुन्छ, त्यो यो दिएर आऊ न दादालाई।
I love you.
I love you भनिदेऊ। ए लिप।
कस्तो खुसी लागिरहेको छ।
दादा I love you भन न। दादा I love you भनिदेऊ। ए, सबैजना एकै ठाउँ खानु पर्छ।
ल, मैले त एकै ठाउँमा हाल्दै भिनाजु। पख न, त्यो डाडु ल्याउ न।
को हो? म हो भनिदेऊ।
भिनाजुलाई खै, भिनाजु के आयो? भिना।
त्यसमा चाहिँ दालमा चाहिँ हाल्नु। दाल हालिदेऊ न। भिनाजु अझै भात खाने होला। पक्नु न एकछिन।
उयो म हालिदिन्छु नि।
खाने बेला भइसक्यो। म चाहिँ भान्से, त्यही भएर म चाहिँ अलिक पछि खाएको देख्नु होला आज चाहिँ, होइन? अनि यस्तो पनि रमाइलो हुँदो रहेछ, पहिला अरूलाई पस्केर खान दिँदाखेरि चाहिँ रमाइलो हुँदो रहेछ धेरैजनालाई। अब बुढालाई त दिया हो, अब बुढालाई दिने क्रममा कहिले बुढाले दिन्थे, कहिले मैले दिन्थेँ, त्यस्तो हुन्थ्यो नि त। अनि हामीलाई चाहिँ पहिल्यैदेखि हिमेश र मलाई चाहिँ पाहुना घरमा आयो भने यति रमाइलो लाग्ने क्या, कस्तो रमाइलो लाग्थ्यो। अनि आज चाहिँ मलाई त्यस्तै रमाइलो लागिरह, खुसी लाग्छ, माइन्ड फ्रेस हुन्छ, गफ हुन्छ खानाभन्दा नि बढी, त्यस्तो हुन्छ होइन। अनि सुषमालाई कस्तो लाग्यो?
मलाई एकदम मिठो।
गर्दैछ त्यसले त त्यहाँ। कति सानो गाँस हालेको भए, यत्रो सानो गाँस हाल्यो भने मोटाउँछ नि भने।
म ठुल्ठुलै गाँस हाल्छु।
गम गम खाने पो मोटाउँछ नि।
मलाई चाहिँ दाल बेस्ट लाग्यो है।
दाल हाल्न रमिना।
कालो दालमा चाहिँ बहिनीले कर्बोल हालेर बनाएको र एकदम बेस्ट लाग्यो।
हो?
मासुभन्दा पनि मिठो दाल।
रबिना दिदी चाहिँ टोलाको।
सुकिया खोर्सानी झानेको।
के अरे, फर्स्ट बाइट ल हो।
यो चाहिँ
फर्स्ट बाइट रे, भातै सकिन आँट्यो, फर्स्ट बाइट।
भोलि दादा जाँदै हुनुहुन्छ, अनि टोलाएर बस्नुभयो क्या।
सबैजना भात त यसो यसो खान म र
ल दिदी, ल, ल, ल।
महान, आ। चिची ल।
रिसायो अब त तपाईँसँग नि।
ल, चिची खाइदेऊ।
होइन, त्यसले कति खाइसक्यो।
खान मन छैन। अघिदेखि त्यो कुरमुरे पुरपुरे के खायो, उता नि पुगिस। लियो लिलीलाई रे, म जस्तै। लियो लिलीलाई रे, म नि जति गरे नि कुकुरलाई नि सम्झिन्थेँ त्यस्तै।
तिमीहरूसँग त फोनबाट बोल्न मिल्छ, लिली लियोसँग त बोल्नै मिल्दैन।
ए बिचरा, कस्तो माया हुन्छ नि। म कालुलाई फार्ममा देखाइ।
माइसा फेरि होइन, माइसा पनि के हो?
भिनाजु भन न।
हजुर।
के छ भन न।
ठिक छ।
बर भन न। ल भिनाजुलाई यस्तो गर, ऊ गर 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 भिनाजुलाई।
माइसा रुन्ची हो।
मुखमा लगाइदिनु त भिनाजुलाई, भिनाजु।
देवी हो। देवी रुन्ची।
माइसा बेबी रुन्ची।
माइसा रुन्ची हो कि देवी हो?
मुख पनि।
माइसा रुन्ची। माइसा बेबी हो कि रुन्ची हो? ल भिनाजु भनिदिउ नि त एकछिन। भिनाजु भनिदिउ नि त एकछिन।
भिनाजु के छ भन।
यसो गर्नु।
ल भिनाजु भनिदिउ नि त।
के छ भन न।
मका चाहिँ कुरो यहाँ
त्यहाँ बस भन, त्यहाँ बस भन।
बाई बाई गयो अरे।
त्यहाँ उता जानु।
बाई माइसा बेबी बाई।
नो भन।
म घर गएँ। आऊ ल।
ल दिदी हो।
आया बाई गरिदियो मम्मीलाई चाहिँ बाई गरिदियो। हामी गयो भन।
बाई छोरी।
बाई गरिदियो। म गएँ भनिदेऊ।
ल दिदीसँग जाऊ है।
हस् भन। गुड नाइट भनिदेऊ।
यस्तो भन्ने हो, मम्मी छोडेर जान्छन्?
टेक केयर भन।
कस्तो छोरी तिमी, मम्मी छोडेर जान्छन्? भोलि आउन पर्दैन, छोडेर जान्छन् मम्मीलाई।
दिदीसँग जान्छु।
यस्तो गर न, बाई।
बाई, यसरी बाई गर न।
माइसा मम्मीलाई छोडेर जान्छन् त अनि।
ल त्यसो भए जाउँ न त, दिदी घर जान्छु।
मलाई चाहिँ नो भने कि के, त्यस्तो नभन् भने कि तैँले अलिक बुझिनस्।
आमाको घर जाने भन न।
ल सबैजना जानुभयो खाना खाएर है। सबै दिदी, भिनाजु, छोरो छोरी, बुहारी सबैजना जानुभयो। अब हामी चाहिँ सुत्ने तर्खरमा छौँ। यी माइसा बेबी अझसम्म सुतेको छैन।
Bye Bye, good night.
12 बजिसक्यो, अहिलेसम्म सुतेको छैन। कतिखेर सुत्ने हो थाहा छैन। सो सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। Bye bye guys, bye bye भनिदेऊ।
Bye bye, love you all.